पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम म स्वयं सासमा म आफै हो। घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम म आफै प्रकृति सास राम गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। सद्गुरु कृष्ण अविनाशी अंश परमब्रह्म निरङ्कार भगवान सद्गुरु जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु कृष्ण नाथ सद्गुरुनाथ गोरखनाथ म स्वयं गुरुमुखी भक्त सास राम हजुरको छोरो, हजुरको रक्षक पनि म स्वयं हो, हजुरको पुजारी पनि म स्वयं हो, हजुरको भक्त पनि म स्वयं हो, हजुरको प्रेमी पनि म स्वयं आफै हो भगवान नाथ। म एकान्तमा बसेर अब हजुरको आज्ञा पालना गर्नको लागि तयार छु सद्गुरुनाथ। आजकै दिनबाट म तयार छु र तयार सदाको सदा रहने छु। जिउँदो जाग्दो जीवित हुँदा 25,500 दिन, त्यसपछि सदाको सदा सासमा अविनाशी हंस निरङ्कार भगवान सद्गुरु कृष्णको ज्ञान हो। भगवान राम, प्रकृति राम, सास राम म स्वयं आफै हो। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली सारा सृष्टिकै भगवान राम सास राम म स्वयं आफै हो। हामी पृथ्वीवासी हो। अब हामी एकजुट हुने बेला आएको छ। पहिलो दुईटा आमा मध्येमा पहिलो आमाको जेठी आमाको छोरो म स्वयं भगवान सास राम हो। गुरुको ज्ञान हो। सारा सृष्टिमै म सास प्रकृति सारा सृष्टिमा म आफै हो सद्गुरु कृष्ण। अब म स्वयंले खुसी राजीसँग म हजुरले तिमीसँग मात्रै मतलब छ, अरूसँग मलाई मतलब छैन, छोराछोरी घर परिवार सन्तान भनेर प्रवचनमा हजुरले भन्नुभएको थियो। सारा सृष्टि सासमा भगवान प्रकृतिमा सबैमा हुनुहुन्छ। हजुरको ज्ञान हो। भगवान राम स्वयं सासमा म आफै हो। चार राम मध्येमा घटघट राम, सर्वव्यापी राम, सबैमा राम म आफै प्रकृति भगवान सद्गुरुको छोरो राम, अविनाशी हंसको नाति भगवान सास राम। मेरो अविनाशी हंस सास महाराज मेरो एउटै हो, एउटै बुबा सद्गुरु कृष्ण हुन्, उनी हुन् मेरो माता, उनी हुन् पिता, उनी हुन् संसार, उनी हुन् सृष्टि, उनी हुन् सृष्टिको अधिपति मालिक सद्गुरु कृष्ण भगवान नाथ। अब गौतम बुद्धको छोरो राजा गोर्खाको राजाको छोरा गौतम बुद्ध राजा भगवान राम राजा सृष्टिको राजा म स्वयं आफै हो भगवान सास राम राजा गुरुको ज्ञान हो। शान्तिरूपी सीता र हृदयरूपी राम, घटघट रूपी राम, सर्वव्यापी राम भगवान सद्गुरु अविनाशीको हंसको ज्ञान मेरो बुबाको सद्गुरुको कृपा म स्वयंलाई भएको छ। ज्ञानको कृपा मेरो बुबाले दिनुभएको ज्ञान हो। अब हामी लडाइँ झगडा गर्नलाई गर्नु यो 3 करोड नेपाली र सारा सृष्टिले नै चाहँदैन। यहाँ गरिब दुखीहरू धेरै छन्, कर्मचारीहरू सबै थरी कर्मचारी, आर्मी, सशस्त्र जनपद, निजामतीहरू, अन्य कर्मचारीहरू र बुद्धिजीवीहरू सबै सिडिओहरू, न्यायाधीशहरू, सारा सारा जनताहरूलाई मेरो नमस्कार। भगवान अविनाशी हंस सास सद्गुरुको ज्ञानलाई मेरो नमस्कार छ। अब हामी एकजुट भएर राम राज्य ल्याउनको लागि, सनातन ल्याउनको लागि, हामी सनातनी, हामी पृथ्वीमा धेरै छौँ, 7 अरब मध्येमा हामी बहुमतमा छौँ। त्यही भएको कारणबाट ज्ञानको गुरु अरू हुनुहुन्न। प्रेम राउत सद्गुरु कृष्ण परमब्रह्म निरङ्कार भगवान हुनुहुन्छ। सासमा अविनाशी अंश सास मूर्तिमा हुनुहुन्छ, सबैमा हुनुहुन्छ, मूर्ति मूर्तिमा हुनुहुन्छ, सबैमा हुनुहुन्छ। जान्नको लागि गुरुको ज्ञान लिएर सत्सङ्ग सेवा सुमिरन गरेर मात्रै जान्न सकिन्छ यो ज्ञान।
असीम कृपा भगवान गुरुलाई अविनाशी अंश सास आफैभित्र भएको भगवान बुबालाई अविनाशी अंश एउटै बाजेलाई खुसी पार्न भगवान एउटै हो। गुरु गुरु मेरो भगवान एउटै हो। मूर्ति मूर्ति हामी फराक हो, काम पनि हाम्रो एउटै हो। सद्गुरुको ज्ञान हो भगवान राम। म स्वयं आफै सास प्रकृति राम हो। गुरु बियो हो सारा सृष्टि नैमा भएका मनुष्य 7 अरब, जीवजन्तु 30 अरब, बोट बिरुवाहरू, फुलहरू, खोला नाला डाँडाकाँडा, हिमाल तराई पहाड, एटलान्टिक महासागर, सारा सृष्टि हामी एउटै हौँ। हामीलाई सीमा बन्द गरिएको छ, हामीलाई झेल हालिएको छ, हामीलाई झुन्डाएर मारिएको छ, हामीलाई काटिएको छ। पशु पन्छीलाई सम्म यहाँ शान्तिमा बस्न पाएको छैन। अशान्ति फैलाउने यो मनुष्य नै हो। मनुष्यले सारा गर्यो, संसार गर्यो, तर भगवान हुनुहुन्थ्यो, भगवानलाई खोजेन। निरङ्कार भगवान आफैभित्र मूर्तिमा हृदय रूपी भगवान सर्वव्यापी सबैमा अविनाशी हंस सास सद्गुरुको ज्ञान मैभित्र हुनुहुन्छ। सद्गुरुले सघाइरहनु भएको छ प्रत्येक सासमा। म एकल प्रचार हो, मलाई यो सासलाई चिन्ने सद्गुरुले नै म स्वयंलाई छोरोलाई सघाइरहनु भएको छ र म यहाँसम्म आइरहेको छु। हे नाथ सद्गुरुनाथ गोरखनाथ, सृष्टिका बीच भागमा यो नेपाल, हिन्दुस्तान नेपाल हाम्रो हो। हामी बाउ छोरा भारत नाम गरेको हरिद्वारमा भगवान सद्गुरु कृष्ण निरङ्कार भगवान जिउँदो जाग्दो जीवित मनुष्यमा हुनुहुन्छ, इन्सान मनुष्य समयको महापुरुष सद्गुरु कृष्ण प्रेम राउत। नेपालको हिन्दुस्तान नेपालको गोर्खामा जन्मिएको, गाउँको कुना पृथ्वीको बीच भागको ठाउँमा जन्मिएको भगवान राम स्वयं सासमा म आफै हो भगवान सद्गुरु। हजुरको ज्ञान हो। यो संसारले चिन्दैन। हजुरले हजुरकै प्रवचन।